जय श्री राधे, हरिओम श्रीमन्नारायणम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले दैनिक राशिफल यानि कि आजको राशिफल प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया यो च्यानलसँग जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब लागौं आजको विषयवस्तुतर्फ। आज मिति 2082 साल असार 24 गते मङ्गलबार, तदनुसार सन् 2025 जुलाई 8 तारिक, नेपाल सम्मत 1145 आषाढ शुक्ल पक्ष त्रयोदशी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:16 र सूर्यास्त साँझ 7:01 हुनेछ। अब सुरु गरौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज मनमा चञ्चलता छाउनेछ, जसका कारण महत्त्वपूर्ण कार्यको अन्तिम निर्णय लिन त्यति सहज हुने छैन। कामको सन्दर्भमा वा कुनै विशिष्ट कारण यात्राको योग रहेको छ। लेखन कार्यको लागि शुभ दिन रहेको छ। त्यस्तै बौद्धिक एवं तार्किक विचारले अगाडि बढाउने दिनका रूपमा रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको आज कुनै महत्त्वपूर्ण अवसर गुमाउन सक्नुहुनेछ। सम्झौता गर्ने वृत्ति राख्नुहुनेछ। छोटो यात्रा हुने सम्भावना रहेको छ। लेखक, कलाकार एवं सल्लाहकारको लागि आजको दिन विशेष अनुकूल रहेको छ भने कुनै नयाँ कामको प्रारम्भ आजको दिन नगर्दा जाति देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको आजको दिन आर्थिक दृष्टिकोणले विशेष लाभदायी रहेको छ। स्वादिष्ट भोजन प्राप्तिको सम्भावना देखिन्छ। सुन्दर वस्त्र एवं परिवारसँग मानसिक रूपले शारीरिक रूपले पनि तपाईँ अत्यन्त नजिक रहनुहुनेछ, जसबाट तपाईँले आनन्द लिनुहुनेछ। स्वास्थ्यमा राम्रो रहला। उपहार मिल्नाले आजको दिन मन आनन्दित रहने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूले आज हतारमा कुनै महत्त्वपूर्ण निर्णय नलिनुहोला। आफन्तसँग मनमुटावको सम्भावना पनि देखिएको छ। पारिवारिक कार्यमा केही खर्च हुने देखिन्छ। बोलीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यको विशेष ध्यान राख्नुहोला। मानहानि एवं धनहानिबाट पनि बच्नुपर्ने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरू आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूले आज मित्र एवं स्त्री मित्रबाट विशेष लाभ हुने देखिएको छ। कुनै सुन्दर स्थलमा, मनोरम स्थलमा घुम्न जाने सम्भावना पनि रहेको छ। अनिर्णयको कारण हातमा आएको अवसर पनि गुम्न सक्ने देखिएको छ, जसकारण महत्त्वपूर्ण निर्णयलाई आज टाल्नुहोला। अधिकतम समय विचारमा व्यस्त रहनुहुनेछ। व्यापार एवं आर्थिक लाभको सम्भावना पनि प्रबल रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आजको दिन शुभ फलदायी रहेको छ। नयाँ कामको आयोजना आज सम्पन्न हुनेछ। व्यापारी वर्ग एवं आफन्तसँग शुभ समय बिताउनु हुनेछ। व्यापारमा लाभ एवं पेसामा पदोन्नतिका योगहरू पनि आज देखिएका छन्। पिताबाट अथवा पितृपक्षबाट विशेष लाभ हुन सक्ने देखियो। त्यस्तै परिवारमा आनन्दको वातावरण बनिरहनेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले आज व्यावसायिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा सहकर्मीको पूर्ण सहयोग तपाईलाई मिल्नेछ। लामो यात्रा वा कुनै धार्मिक स्थलमा जाने सम्भावना पनि प्रबल रहेको छ। लेखन कार्य एवं बौद्धिक क्षेत्रमा आजको दिन सक्रिय रहनुपर्नेछ। मित्र वा आफन्तको समाचारका कारण तपाईले आज आनन्दको अनुभूति गर्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको दिन शान्तिपूर्वक वा सावधानीपूर्वक आज तपाईले बिताउनु पर्ला। नयाँ काममा सफलता प्राप्त हुने योग रहेको छ। त्यसैले कुनै नयाँ काम प्रारम्भ आज गर्नु राम्रो देखिन्छ। सरकार विरोधी प्रवृत्तिबाट टाढा रहनुहोला। खर्च बढ्ने सम्भावना पनि आज राम्रै रहेको छ।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आजको दिन आनन्दपूर्वक बिताउनुहुनेछ। मनोरञ्जनको प्रसङ्गले मन प्रफुल्लित रहनेछ। विपरीत लिङ्गसँगको रमाइलो कुराकानीले तपाईको मन आनन्दित हुनेछ। लेखन कार्यको लागि पनि आजको दिन निकै अनुकूल रहेको छ भने साझेदारीबाट पनि आज लाभ हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आजको दिन व्यापारमा राम्रै लाभ मिल्न सक्ला। व्यवसायमा आयोजना अनुसार काम गर्न सक्नुहुनेछ। पैसाको लेनदेनमा सफलता प्राप्ति हुनेछ। व्यापार सम्बन्धी कार्यमा भने बाधा उत्पन्न हुनेछ। स्वास्थ्य राम्रो रहला। घरमा सुख शान्तिको वातावरण बन्ने देखियो मकर राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आजको दिन बोली तथा विचारमा शीघ्र परिवर्तन होला। बौद्धिक चर्चामा जोडिनुहुनेछ। लेखन कार्य तथा सृजनात्मक प्रवृत्तिको आनन्द तपाईले लिनुहुनेछ। आकस्मिक खर्च होला। स्वास्थ्य सामान्य होला कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अन्तिममा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आजको दिन उत्साह तथा स्फूर्तिमा कमी होला। परिवारसँग मतभेद तथा विवादमा नउत्रिनुहोला। शारीरिक तथा मानसिक अस्वस्थताको अनुभव प्राप्त होला। कुनै अप्रिय घटनाले मन खिन्न रहन सक्छ। पेसाको बारेमा आजको दिन विशेष चिन्ता रहने देखिन्छ मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई हाम्रो च्यानल कस्तो लागेको छ? कृपया जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला भन्दै पुनः अर्को प्रस्तुतिमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। हवस् त, जय होस्, हरि ओम।